नमस्ते सबैजनामा, स्वागत छ दृष्टि पाठशालामा। आज हामी क्लास 4 को म्याथ सब्जेक्ट पढ्न गइरहेको छौँ। Lesson 1 line and angles. आज हामी एङ्गल्सको बारेमा डिस्कस गर्न गइरहेछौँ यस भिडियो अन्तर्गत। सर्वप्रथम एङ्गल्स भनेको के हो? एङ्गल्सलाई नेपाली भाषामा कोण भन्छन्। यहाँ चाहिँ एङ्गल्सको डिफिनेसन दिएको छन्। हामी पहिला यो पढौँ, त्यसपछि फिगरको मार्फतले हामी अर्थ बुझ्नेछौँ। When two straight lines meet at a common point, then an angle is formed. मतलब दुईवटा स्ट्रेट लाइन जब दुईवटा स्ट्रेट लाइनको भेट हुन्छन् तब के भन्छन्? एङ्गल भन्छन्। म यहाँ दुईवटा स्ट्रेट लाइन ड्र गरिरहेको छु, तपाईँहरू हेर्नुहोस्। एउटा भयो, यो अर्को भयो। यहाँ मैले दुईवटा स्ट्रेट लाइन ड्र गर्यो, हेर्नुहोस्। यो लाइन यहाँबाट आइरहेछ, यो लाइन यहाँबाट आइरहेछ। जब दुईवटा लाइनको एक ठाउँमा मिलन हुन्छ नि, एक ठाउँमा भेट हुन्छन्, तब के भन्छन्? एङ्गल भन्छन्। तपाईँलाई कसैले सोधियो कि एङ्गल्स कसलाई भन्छन्, तपाईँ भन्नुहोला when two straight lines meet at a common point then an angle is formed. मतलब दुईवटा लाइन जब एक ठाउँमा, दुईवटा लाइन छन् जो एक ठाउँमा भेट गर्छन्, मिट गर्छन्, भेट्ने काममा मिलन हुन्छन्, तब के भन्छन्? एङ्गल भन्छन्। यसलाई नै भन्छ एङ्गल्स। बुझ्नुभयो? अब तपाईँहरूले एङ्गल्स भनेको के हो बुझिहाल्नु भएको छन्, एङ्गल्सको अर्थ बुझिहाल्नु भएको छन्। अब म तपाईँहरूलाई एङ्गल्सको नेमिङ कसरी गर्ने त्यो म तपाईँहरूलाई बताउन गइरहेछु। सर्वप्रथम म यो पोइन्टको नेम गरिदिन्छु। जस्तै म यसको नेम लेखिदिन्छु ए, यसको ओ, यसको बी। अब हामी के गर्छौँ? एङ्गल्सको naming ANGLES, angles. एङ्गल्सको के गर्छौँ? नेम। त यो जुन यो छ नि, यो एङ्गल्सको चाहिँ स्याम्बल रहेछ, बुझ्नुभयो? त यसमा कुन कुन एङ्गल्स रहेछन् हेर्नुहोस् त, हेर्नुहोस् angles A O B, A O B, यो यहाँदेखि यो एउटा एङ्गल्स भइहाल्यो, यो ए ओ बी एउटा भइहाल्यो। अब अर्को म तपाईँलाई तीन तरिकाले सिकाउने छु। कति तरिकाले? तीन तरिकाले एङ्गल्सको नेमिङ गरेर तीन तरिकाले सिकाउने छु। हेर्नुहोस्, अर्को के दिएको छ? एङ्गल BOA, BOA। अब अर्को के दिएको छ? Angle O, angle O. हेर्नुहोस्, हामी जब एङ्गल्स गर्छौँ नि, यो एङ्गल्सको नेम गर्छौँ त हामी जहिले पनि यो जुन हाम्रो यो पोइन्ट हुन्छ, जुन ठाउँमा भेट गर्छन्, दुईवटा जुन लाइन आउँछन् एक ठाउँमा जुन भेट गर्छन् त्योलाई बिचमा राख्नु होला है, बिचमा राख्नु होला है। अब हामीले एङ्गल्सको नेमिङ पनि बुझिहाल्यो, एङ्गल्स पनि बुझिहाल्यो, तर यति बुझेर मात्र हुँदैन, यसमा दुईवटा कुरा अझै बुझ्नुपर्छन्। अब दुईवटा कुरा अझै के बुझ्नुपर्छ, यसको लागि तपाईँलाई यो भिडियोलाई फुल हेर्नुपर्छन्। अब अर्को हामीलाई के बुझ्नुपर्छन्? आर्म्स बुझ्नुपर्छन्। ए फर आर्म्स र भी फर भर्टेक्स। यो आर्म्स के हो, भर्टेक्स के हो, तपाईँहरूले जान्नु छ त हेर्नुहोस्। सबभन्दा पहिला हामी भर्टेक्समा छ। यो भर्टेक्स के हो? भर्टेक्सले नेपाली भाषामा भन्छ शीर्ष बिन्दु। के भन्छ? शीर्ष बिन्दु। यहाँ डेफिनेसन दिएको छन्, the meeting point is called a vertex. मतलब मिटिङ हुने पोइन्ट जुन हुन्छ नि त्यसलाई नै भर्टेक्स भन्छन्। जस्तै यहाँ म एउटा एङ्गल्स ड्र गरिरहेको छु, हेर्नुहोस्, सिम्पल मैले ड्र गरिदियो। यहाँबाट यो एङ्गल आयो, यो यहाँबाट आयो नि, र यहाँ भेट भयो यिनीहरूको। यहाँ के भयो? यहाँ भेट भयो। जहाँ भेट भयो, जुन ठाउँमा भेट भयो, यिनीहरूको जुन मिलन भयो नि, यो दुईवटा स्ट्रेट लाइन आयो र यहाँ भेट भइहाल्यो यिनीहरूको। जुन ठाउँमा भेट भयो त्यो पोइन्टलाई भर्टेक्स भन्छ। त्यो पोइन्टलाई के भन्छ? भर्टेक्स भन्छन्। बुझ्नुभयो? अब तपाईँलाई कसैले तपाईँलाई सोधियो कि ल यो एङ्गल छन्, ल यसबाट भर्टेक्स पत्ता लगाऊ त कुन छ, कसरी भन्नुहुन्छ? हेर्नुहोस्, म सबभन्दा पहिला यसको नेमिङ गरिदिन्छु। जस्तै PQR, मैले यसको पोइन्टहरूको नेम गरिदियो। अब तपाईँलाई सोधिदिन्छन्, तपाईँको टिचरले नि क्लासमा सोधियो कि ल यो एउटा एङ्गल्स हो, यसमा भर्टेक्स कुन छ भन्नुहोस् त, त कुन भन्नुहुन्छ? भर्टेक्स के रहेछन् भन्नुहोस् त? भर्टेक्स रहेको छ यसमा क्यू, क्यू रहेछ भर्टेक्स। किनभने दुईवटा स्ट्रेट लाइन एक ठाउँमा भेट भयो, त्यो पोइन्टलाई के भन्छ? भर्टेक्स भन्छन्। बुझ्नुभयो तपाईँहरूले? ठिक छ। अब हामी के पढ्छौँ? आर्म्सको बारेमा पढ्छौँ। आर्म्स के हो?
आर्म्सलाई नेपालीमा भन्छ भुजाहरू। यो भुजा सोचेपछि यो खाने बेला भुजा होइन, हात, मतलब एङ्गलको पनि हात हुन्छ, बुझ्नुभयो? हामीहरूको जस्तो हात हुन्छन्, एङ्गलको पनि हात हुन्छ। आज म तपाईँहरूलाई एङ्गलको हात हेराउन गइरहेको छु, हेर्नुहोस्। यो एङ्गल हो, म यसको नेम लेखिरहेको छु, जस्तै OPQ मैले लेखिदियो नेम। अब हेर्नुहोस्, यो हेरिराख्नु भएको छ नि, यो स्ट्रेट लाइन, यो एङ्गलको हात हो, बुझ्नुभयो? यो पनि एङ्गलको के हो? हात। हामीले बुझ्नको लागि यो भन्न सक्छौँ कि यो एङ्गलको हात हो। यहाँ भनेको नै छ नि, यहाँ डिफिनेसन हेर्नुहोस्, two straight lines are called the arms of an angles. मतलब एङ्गल्सको जुन दुईवटा लाइन हुन्छ नि, स्ट्रेट लाइन, त्यसलाई नै हामी के भन्छौँ? आर्म्स भन्छौँ। यो यहाँदेखि यहाँसम्म आर्म्स हो, योदेखि यहाँसम्म आर्म्स हो, बुझ्नुभयो? यहाँ मैले ओ लेख्यो, पी लेख्यो, क्यू लेख्यो, यहाँ एदेखि जेडसम्ममा कुनै पनि लेटर हामी यहाँ लेख्न सक्छौँ, बुझ्नुभयो? क्यापिटलमा कुनै पनि हामी लेख्न सक्छौँ। अब तपाईँहरू मलाई भन्नुहोस् त, आर्म्स यसमा कुन कुन रहेको छन्? भन्नुहोस्, आर्म्समा कुन कुन रहेको छन्? आर्म्स रहेछन् ओपी, ओपी एउटा यो रहेछन्, अरू कुन रहेको छन्? क्युपी, क्युपी रहेको छन्। के रहेछन्? क्युपी रहेको छ, बुझ्नुभयो तपाईँहरू? हामीले आर्म्स पनि बुझिहाल्यो। यो जुन दुईवटा स्ट्रेट लाइन छ नि, यसलाई नै भन्छ आर्म्स। अब भर्टिक्स त हामीले बुझिहालेको थियो। अब यहाँ मैले एउटा क्वेसन राखेको छु भाइ बहिनीहरू, यो क्वेसन हेर्नुहोस्, हेर्नुहोस् त एकपल्ट क्वेसन के रहेछन् क्वेसनमा, Name the angle in three way. मतलब यो जुन एङ्गल दिएको छ भाइ साहब, यो एङ्गल जुन दिएको छ नि, यसको तीन तरिकाले नाम लेख्नुपर्छन्, जुन मैले तपाईँहरूलाई सुरु भने सिकाइदियो नि। अब अझै के सोधेको छन्, also name the arms and vertex of the alongside angle. अब यो एङ्गल जुन दिएको छ यसको आर्म्स पनि लेख्नुपर्छ तपाईँलाई र भर्टेक्स पनि लेख्नुपर्छ, जुन कि मैले तपाईँहरूलाई सिकाइदिएछु। र जसले चाहिँ बुझ्नु भएन त्योमा यो पल्ट बुझिहाल्नुहोस् है। त सबभन्दा पहिला हामी के लेख्छौँ, एङ्गल्सको नेम लेख्छौँ, ANGLES, angles. Angles के रहेको छन्? तिनवटा, 1 2 3, भन्नुहोस् कुन रहेको छन्? CAB, CAB रहेको छ, बुझ्नुभयो? अर्को कुन रहेको छन्? BAC, BAC रहेको छ है। अब अर्को कुन रहेको छन्? अर्को रहेछन् ए रहेको छन्, बुझ्नुभयो? हामीले एङ्गल्सको नेम पनि लेखिदियो। अब हामी के लेख्छौँ? आर्म्स लेख्छौँ। के लेख्छौँ? आर्म्स लेख्छौँ। त आर्म्स मैले भनेको थियो नि, दुईवटा जुन स्ट्रेट लाइन हुन्छ नि, यो सिधा लाइन यहाँदेखि यहाँसम्म आर्म्स हो। त के रहेको छन्? CA, अरू कुन रहेको छन्? BA रहेको छन्, बुझ्नुभयो? यहाँदेखि सुरु गर्नु होला र यहाँदेखि सुरु गर्नु होला है, किनभने दुईवटा स्ट्रेट लाइन यहाँ भेट भयो नि। अब हामी भर्टेक्समा जाउँ। अहिले भर्खर मैले भन्यो भेटको कुरा, यो भर्टेक्सको एन्सर। भर्टेक्स हेर्नुहोस्, भर्टेक्स मैले बताएको थियो, दुईवटा जुन लाइन हुन्छन्, दुईवटा लाइन हुन्छ नि, जुन ठाउँमा भेट गर्छन्, मिटिङ हुन्छ, मिलन हुन्छन्, त्यो ठाउँलाई नै भन्छन् भर्टेक्स। त भर्टेक्स कहाँ, यी दुवैजनाको कहाँ भेट भयो? एमा। त्यसको अर्थ ए भइहाल्यो भर्टेक्स, बुझ्नुभयो? यहाँ मैले तपाईँको लागि केही मिनिङ्स लाएको छु। यहाँ हेर्न सक्नु यो पाँचवटा मिनिङ छन् भाइ बहिनीहरू। यो मिनिङ्सलाई तपाईँहरू आफ्नो नोटबुकमा नोट गरिहाल्नुहोला। अहिलेसम्म मैले जति तपाईँहरूलाई पढाएको छु त्यो सबैलाई नोटबुकमा नोट गर्नुहोला, प्र्याक्टिस गर्नुहोला, लर्न गर्नुहोला है, धेरै कामको चिज छ। 1 नम्बरमा के लेखेको छन्? एङ्गल। एङ्गललाई नेपालीमा के भन्छ? कोण। 2 नम्बरमा फर्मड, मतलब बनेको, बनाइएको, निर्माण भयो। 3 नम्बरमा आर्म, 3 नम्बरमा आर्म मतलब भुजा। 4 नम्बरमा भर्टेक्स मतलब शीर्ष बिन्दु, कुना। 5 नम्बरमा मिट मतलब भेट्नु। र हाम्रो भेट चाहिँ अब अर्को भिडियोमा हुनेछन्। तबसम्मको लागि बाई बाई। र तपाईँहरू जति मैले अहिले पढाएको छु सबैलाई नोट गर्नुहोला है। अहिले बाई बाई।